मरिच लगाउन थालेको लगभग 7 वर्ष भयो। सुपारीको पूर्व उत्तरतिर तर्फ त्यसरी लगाउने हो।
ए
यसलाई चाहिँ 4 आँखा 5 आँखा यत्रै टुक्रा पारेर यसलाई टुक्र्याउने हो।
हजुर,
यसलाई टुक्र्याएर यसलाई नभाँचिने गरी गोलो पारेर दोबार्ने।
त्यसो हुँदा
यो तपाईँको लगाएको तेस्रो वर्षदेखि लहरिन पनि सुरु गर्छ र अहिले 1475 बिरुवा छ मेरोमा। यो रनिङ रहर हो, यसैलाई टुक्र्याइन्छ। अब यो चाहिँ तपाईँको यो त अब मास्ने कुरो भएन, अरू अरू बिरुवामा हुन्छ।
ए भएन,
यो विशेष गरेर वैशाखदेखि भदौसम्म यसले रनिङ लहराहरू फ्याँक्छ।
फ्याँक
काँचो मरिच भनेको 1 किलो बराबर बनाउनलाई 5 किलो मरिच चाहिन्छ। 20 फुटको सेँडी छ, त्यो सेँडीले पुगिन्जेलसम्म टिप्न लगाउने हो।
सिँढी छ
त्यहाँदेखि माथिको लहरामा रह्यो भने जबरजस्ती गर्ने गरे पनि छैन। खास यो हरियो छ, यसलाई तातो पानीमा हालिदिने भने अहिले तुरुन्तै कालो भइहाल्छ।
हो
जति सक्दो धेरै पत्ता भएको बिरुवा रोप्नुपर्छ।
न
आफ्नो जमिनको धरातल हेरेर कुन बाली कसरी लगाउन सकिन्छ त्यो कुरा चाहिँ किसानले पहिचान गर्न आवश्यक छ।
हो।
50 कुइन्टलदेखि 60 कुइन्टल मरिच सुपारी बिक्छ। किसानले आफ्नो जमिनलाई प्रयोग गर्नुपर्छ। राज्यले कृषि सम्बन्धी दृष्टिकोण पुर्याउनु पर्यो।
बुवा नमस्कार, हजुरको परिचय पाउनु।
नमस्कार हजुर, मेरो भीमप्रसाद गौतम, बुद्ध शान्ति 2,
ठ्याक्कै यो गाउँलाई के भन्छ?
यो सेती पानी हो।
सेती पानीमा बस्ने भीमप्रसाद तपाईँ कति वर्ष भयो यहाँ बस्न थाल्नु भएको?
हजुर, यहाँ हामी 2031देखि बस्दै गरे हो।
त्योभन्दा अगाडि कता हुनुहुन्थ्यो?
हामी पाँच थर हो।
पाँच थर कुन ठाउँ भन्न मिल्छ?
पाँच थर सिबुवा हो, पछि गएर पञ्चमी, अहिले त याङ बरक भन्छ त्यसलाई।
परिवारको कुन सदस्य तपाईँ?
म छोराको चौथो काइँलो।
काइलो सदस्य।
हजुर
बिस्तारै बिस्तारै आफू पनि बुढो हुँदैछ।
हजुर हजुर।
उमेरले अहिले कहाँ पुग्नुभयो भन्नुभयो?
अहिले 3 कोरीबाट उकालो लाग्यो।
तीन कोरी उकालो लागेर पनि अझै पनि बौद्धिक कुराहरूले आफूलाई सम्हाल्दैछ।
सामान्य भयो यसो अनुभवका कुराहरू।
आज चाहिँ खास गरी कृषि क्षेत्रमा अनि त्यो पनि मरिचका क्षेत्रमा तपाईँको बारीमा केही देखेर हामी छिरेको हो।
धन्यवाद।
खासमा मरिच लाउन थाल्नु भएको कति साल भयो?
मरिच लगाउन थालेको लगभग 7 वर्ष भयो।
कसरी तपाईँलाई क्लिक आयो दिमागमा चाहिँ मैले मरिच लाउनुपर्छ भनेर?
मैले एकजना साथीको घरमा गइरहेको थिएँ, उहाँकोमा मरिचको आम्दानी हुन सुरु गरेको रहेछ।
हजुर
एउटा सुपारीको बोट चाहिँ मरिच लागेको बोट चाहिँ ढलेको रहेछ।
हजुर,
लु मलाई बिरुवा दिनु पऱ्यो भनेर उहाँसँग मागेर मैले जङ्गलै बोकेर ल्याएर यहीँ काटेर आफै लगाउन सुरु गरेँ हो।
याद छ 7 वर्ष अगाडि ल्याएको त्यो बिरुवा कसरी ल्याइयो, कसरी रोपियो भनेर?
याद छ, याद छ।
अलिकति ब्रिफिङ गरिदिनु न त्यो बेलाको।
बिरुवा ल्याइयो, ल्याएर चाहिँ यसलाई चाहिँ टुक्रा पारेर बिरुवा तयार गरियो।
हजुर।
अनि यसलाई सुपारीको पूर्व उत्तरतिर तर्फ त्यसरी लगाउने।
ए
यो प्राविधिक कुरा पनि मैले
जस्तो अब यहाँ तपाईँलाई मैले यहीँ जोड्दै बोल्दै गर्छौँ, सुपारीको पूर्व उत्तर भन्नुभयो, किन पूर्व उत्तर यो?
यो पूर्व उत्तर भनेको सुपारीलाई दक्षिणपट्टिबाट सेप हुँदैन भन्ने अर्थमा मैले सुनेको थिएँ, त्यही अनुसार गरे हो। यसको प्राविधिक हिसाबमा मैले त्यसरी जानेर पनि होइन, सुनेकै कुराहरूमा अरू अरू साथीभाइहरूले लगाएको हिसाबमा त्यही हिसाबमा गरेको।
हो। अहिले यहाँ जम्मा कतिवटा सुपारीका बोटमा चाहिँ तपाईँले मरिचका लहरा लाउनु भएको छ?
नियर एबाउट 100 होला,
100 बोट एकैचोटि लाउनु भएको हो?
एकैचोटि लगाएको हो।
यही कुरा जोड्दा हामी सुरुमा जाउँ, किनभने जरा नभई बोट हुँदैन।
हजुर।
मरिच लाउने विधि के हो? कसरी लाइन्छ मरिच, कसरी रोपिन्छ?
मरिच रोप्नलाई अब यहाँ तपाईँको प्र्याक्टिकल्ली यसमा चाहिँ छैन, एउटा रनिङ लहरो हुन्छ है, यो चाहिँ फल्ने हो।
हो
यो जुन लहरो छ नि यहाँ हेर्नुहोस्, यो चाहिँ टुक्रा टुक्रा छ।
हजुर।
रनिङ लहरो चाहिँ यसमा छैन, यहाँ परतिर छ, अहिले पछि हेरौँला होइन।
ए हेर्दै जाउँ न हामी, हेर्दै जाउँ।
अब त्यो रनिङ लहरो निकाल्ने हो र यसलाई चाहिँ 4 आँखा 5 आँखा यत्रै टुक्रा पारेर यसलाई टुक्र्याउने हो।
हजुर,
यसलाई टुक्र्याएर यसलाई नभाँचिने गरी गोलो पारेर दोबार्ने।
त्यसो हुँदा के हुन्छ?
यसो हुँदा यो 5वटा आँखा जति भयो नि यहाँनिर, 1 2 3 4 5 आँखा, यो आँखो पनि गर्दा 6वटा आँखा चाहिँ यो माटामुनि पर्छ।
हजुर हजुर, हो।
एउटा न एउटाले जरा हाल्छ र अनि यो फल्छ।
ए पाँचैवटाले जरा हाल्छ कि एउटाले मात्रै हाल्छ?
एउटा भनौँ मिस्टेकली अरूले हालेन भने पनि एउटाले हाल्छ, त्यो बिरुवा मर्दैन त्यति भएपछि चाहिँ यसको
त्यो आफूले पाँचवटा आँखा रोपेकोमा काहीँ न काहीँ एउटाले गर्दा त्यो जागो भन्ने बुझ्यो।
जागो। हजुर
कति समय स्याहार गर्नुपर्छ यसलाई अलि माथि पुर्याउन?
यसलाई 2 देखि 3 वर्ष पर्छ। 3 वर्ष पछाडि फल्न सुरु गर्छ।
हो
3 वर्षसम्म चाहिँ स्याहार्नुपर्छ। यसलाई जङ्गलहरू फाँडफुँड गर्ने, सफा गर्ने,
यसको मुख्य फेद चाहिँ खास स्याहार गर्ने चाहिँ विधि के हो, कसो गर्नुपर्छ?
यसलाई तपाईँको वर्षमा एकपटक सामान्य छेउबाट खनेर ओभानो खालको मल 10 किलोदेखि 15 किलो मल, घरायसी मल, गाई मानव कम्पोस्ट मल लगाइन्छ।
घराइसी कि बाहिरी? गाईबस्तुको मलमा। अब 7 वर्ष भनेको एउटा राम्रै पिरियड हो।
हजुर हजुर।
जात हुन्छ मरिचको?
मरिचको मैले सुनेको चाहिँ जात चाहिँ छ, तर यो हाम्रोमा चाहिँ यही मात्रै छ, सेतो मरिच भन्छन्, त्यो चाहिँ अब अहिलेसम्म मैले भेटेको चाहिँ छुइनँ।
यसलाई के भन्छ?
यो त कालो मरिच हो।
कालो मरिच।
हजुर, छैन, मेरोमा छैन, मैले देखेको छुइनँ, मैले सुनेको मात्रै हो, मैले देखेको चाहिँ छुइनँ।
सेतो तपाईँकोमा छैन, काहीँ देख्नु भएको छ बाहिर कतै? समग्रमा बुझ्दाखेरि तपाईँकै अनुभवमा पनि दुई जात हुँदा रहेछन् भन्ने बुझ्नुभयो।
प्रजाति धेरैवटा छन्।
कति समयमा यो लरिन सुरु गर्छ?
यो तपाईँको लगाएको तेस्रो वर्षदेखि लहरिन पनि सुरु गर्छ र कम्ती कम्ती फल्छ। जस्तै यहाँनिर छ,
जस्तै अलिकति हिँड्दै जाउँ न, अलि अगाडिबाटै जान पनि मिल्छ, किनभने बारीमै छिरिसकेपछि तपाईँ जतिको बौद्धिक किसानलाई भेटिसकेपछि बाहिरी कुरा गरेर हुँदैन। छ या त्यस्तो
यहाँ लहरिँदै गरेको छ।
एउटा हामी त्यो हेर्छौँ।
यो यसपालि रोपेको हो यो मरिच, यहाँ हेर्नु त।
ए कति समय भयो
यसलाई अब यसो गरेर म यो अस्ति भदौमा रोपेको हो।
भनेपछि यसै पालिको।
अब यसलाई यहाँनिर सुपारीको पत्ताले मैले चाहिँ बाँधिने गरेको छ।
ए
अनि यो बाँधिएपछि यो झारहरू उखेल्थ्यो, अनि
यो एकचोटि बाँधेर एकचोटि यसले समाएपछि फेरि बाँध्नुपर्छ कि पर्दैन?
पर्दैन। एकपटक चाहिँ बाँधेपछि यसले बिरुवालाई सुपारीलाई शोषण गर्छ। अब सुपारी यो मरिच रोप्ने एक दुईवटा कुराहरू मैले बुझेका कुरा भन्छु।
जस्तै
यो सुपारीको उमेर 12 वर्षको नभइकन मरिच रोप्नु हुँदैन। कि त्यसको लागि के छ भने तपाईँको यो सुपारीको यो जुन बाहिरको आवरण छ यो सुकेको जस्तो देखिन्छ होइन, यस्तोमा रोप्ने हो।
किन त्यस्तो त्यो रोप्यो भने के हुन्छ? हो ए हजुर
अब यहाँ हरियो देखिने अहिले परतिर छ, हरियो बोटमा रोप्नु हुँदैन, मैले रोपेको पनि छुइनँ। अनि यो शोषण यसले गर्ने हुनाले यसलाई सुक्खा भएको सुके जस्तो यस्तो यो झ्याउ पलाएको भनौँ न, यो सुकेको जस्तो देखिने परको सुपारीको बोट भएपछि मात्रै मरिच रोप्नुपर्छ, नत्र भने मरिचले शोषण गरेर सुपारीलाई असर गर्छ।
हो सुपारीलाई असर गर्छ।
यो काण्ड चाहिँ एकदम कडा छ, त्यसले गर्दाखेरि यसको जराहरू मरिचको जरा भित्र जाँदैन, यहाँ एट्याच भएर टाँसिएर मात्रै रहन्छ, भित्र जाँदैन।
अहिलेसम्म यो हो। यदि सुपारीको बोक्रा सुके जस्तो भयो भने मरिचले असर गरेन, यदि हरियै कलिलै भयो भने त्यसको जराले भित्रसम्म त्यसलाई असर गर्ने हो।
गरेन, नत्र भने गर्छ। हजुर हजुर हजुर
यो तपाईँको बुझाइ कि
हजुर, यो हो पनि हो। यो सुपारी 12 वर्षको नभइकन रोप्नु हुँदैन, त्यो चाहिँ पक्का हो।
तपाईँले काहीँ कतै त्यो अरूतिर अथवा आफ्नोमा?
यो मैले एकजना मित्र नीलकण्ठ तिवारीजीले मरिचको बिरुवाको विषय, बालीको विषयमा लेख्नु भएको थियो।
हजुर
त्यो हेर्दाखेरि उहाँले पनि त्यही कुराहरू लेख्नु भएको थियो। उहाँ पनि विस्तृत खेती गर्ने किसान हुन्, बाहुनातिर किसान हो उहाँ।
100 बोट जति मरिच छ भन्नुभयो, तर मरिच लाउनुभन्दा निकै अगाडि सुपारी लाउनु भएको।
हजुर हजुर, धेरै पहिला हो।
तपाईँकै हातले लाएका सुपारी हुन् कि अगाडि?
मैले आफै रोपेको हो यो।
याद छ कति साल भयो यी सुपारी?
यो सुपारी तपाईँको 56-57तिर रोपेको हुनुपर्छ,
25 वर्ष उकालो भयो।
25 वर्षभन्दा माथि भयो।
कति छन् सुपारी अहिले?
अहिले 1475 बिरुवा छ मेरोमा।
अनौपचारिक
मैले औपचारिक रूपमा गनेकै छु बिरुवा, तर जम्मै बिरुवा मेरोमा फलेको चाहिँ छैन।
रूपमा अघि हाम्रा मरिच र सुपारीका धेरै कुराहरू विश्लेषण भयो, त्यसलाई सबै कुरा नजोडौँला।
हजुर हजुर
अहिले चाहिँ हामी अलिकति मरिचकै कुरा सकेर थोरै सुपारीका कुरा गरौँला।
हजुर,
के छ जोखिम, के छ मरिचमा? यता जाउँ न अब अलिकति।
ठिकै छ।
जोखिम के छ मरिचमा? पहिला त्यहाँबाट छ, अनि मात्रै आम्दानीका कुरा गरौँला।
मरिचको कुरा के छ भन्नुहुन्छ भने मरिचमा अब यहीँ समस्या यहाँ आइहाल्यो, यो समस्या छ।
हो यो खास के भएर मरो?
यो अब कमिलाको कारणले हो कि अथवा कुनै किराको कारणले अब यो काम दिँदैन,
ठ्याक्कै यो यसरी मरो भनेर पत्ता लगाउनु भएको छैन?
छैन, यो छैन। मैले एकजना तपाईँको यो सुपारीसँग सम्बन्धित मान्छे प्राविधिक हुनुहुन्छ, शरण रिजाल भनेको, उहाँ आसामतिरको मान्छे हो, बस्न चाहिँ यहाँ सिलगढी बस्नुहुन्छ।
हो हो ए
अनि यसलाई उहाँले विषादीहरू एक दुईवटा औषधिहरू चाहिँ लेखिदिनु भएको छ।
हो
त्यो प्रयोग चाहिँ मैले गरेको छुइनँ। मैले तपाईँको खोजी पनि गरिहेरेँ होइन। अब यहाँनिर अब भन्नै पर्दाखेरि किसानले आवश्यक परेका चिजहरू पाइराखेका छैन। अब यो मरिच र सुपारी दुइटैलाई हुने गरेको आधी किलो एक पावा तपाईँको तोरीको पिना,
हजुर,
200 ग्राम निमको पिना अनि जिङ्क, पोटास अरू खनिज तत्त्वहरू मिसाएर यसमा हालिदिने हो भने यो समस्या पनि रहँदैन भन्ने गरेको कुरा चाहिँ बुझ्या हो। तर मैले निमको पिना चाहिँ बजारमा खोज्दाखेरि भेटिनँ।
भेटिएन।
भेटिएन भन्नाले केही मात्रामा भेटियो, 2 किलोको 400 रुपियाँ पर्ने गरी बिर्तामोड कृषि थोकमा मैले भेटेँ।
हजुर,
तर अब त्यो लागतको मल ल्याएर अथवा पिना ल्याएर लगाउने गरेको हाम्रो किसानको अभिगत नरहेको कारणले मैले प्रयोग गरेको छुइनँ। गोबर मल चाहिँ म यसलाई रिङ काटेर यो बोटको 1.5 फुटको फरक डिस्टेन्समा रिङ काटेर गोबर मल चाहिँ प्रयोग गर्दै गरेको छ।
कहिले कहिले हाल्नुपर्छ गोबर मल?
वर्षको एकपटक हो। यसलाई वास्तवमा त असोजमा भन्छ, तर मैले चाहिँ फागुन चैततिर हाल्ने गरेको छु।
ठ्याक्कै पत्ता लगाउनु भएको छ मरिचलाई कति लागेको, सुपारीलाई कति लागेको त्यो मल कसरी अनुमान गरेर लाउनु भएको?
मल भनेको, मल भन्नाले गोबर मल।
हजुर,
गोबर मल भनेको मेरो अब घरमा अलिकति उत्पादन आम्दानी हुन्छ, गोबर एउटा दुईवटा गाई पाल्ने गरेको छु। अनि बाहिरबाट ल्याउँछु 3 गाडी जति, 3 ट्र्याक्टर जति गरेर 5 ट्र्याक्टर जति म वार्षिक रूपमा प्रयोग गर्छु।
अलिकति अघि पनि मैले भने अलिकति थोर बहुत शिक्षा हासिल गरेको मान्छे र बौद्धिक सर्कलको मान्छे भएकोले एउटा सुपारीको बोट अहिले यो वयस्क भएको बोटमा जुन मरिच लाउनु भएको छ यसलाई वर्ष वर्षमा मल हाल्दाखेरि कति किलो मल लाग्छ एउटा बोट बराबर पान र मरिच र सुपारीलाई
मरिच र सुपारीमा गएर 20 किलो जति मल लगाउने गरेको छु।
एउटामा?
हजुर,
अहिले यहाँ तपाईँले एउटा सुकेको लहरा निकाल्दै गर्दा हरियो पनि छ, यो फेरि लाउनु भएको कि त्यसैबाट पलाएको
होइन त्यसैबाट हो त्यो एउटा मानौ दुईवटा बिरुवा छ होला तल सायद, एउटा मरो दुईवटा छ यी, एउटा मरो एउटा चाहिँ छँदैछ।
हो? एउटा जाग्दैछ, सायद आशा गरौँ यो माथि पुग्छ।
अघि मैले हजुरसँग एउटा कुरा गरिरहेको थिएँ है, रनिङ यो बिरुवाको लागि चाहिँ रनिङ लहरो चाहिन्छ भने नि, यो चाहिँ रनिङ लहरो हो, यसमा हाँगा छैन।
हो, ए यसमा हाँगा छैन, यो रनिङ लहरो।
छैन। हजुर, यो रनिङ लहरो हो, यसैलाई टुक्र्याइन्छ। अब यो चाहिँ तपाईँको यो त अब मास्ने कुरो भएन, अरू अरू बिरुवामा हुन्छ।
ए भएन,
यो विशेष गरेर वैशाखदेखि भदौसम्म यसले रनिङ लहराहरू फ्याँक्छ, त्यसैलाई चाहिँ टुक्र्याउने र अनि बिरुवाको रूपमा प्रयोग गर्ने हो।
फ्याँक्छ। ठ्याक्कै अरू किसानले अथवा अरू नयाँ मान्छेले यदि मरिच लाउँछु भन्दाखेरि कस्तो खालको लहरा प्रयोग गर्नुपर्छ?
बिरुवाको लागि त रनिङ लहरै प्रयोग गर्नु हुँदैन हुँदैन।
रनिङ लहरै, अर्कोले हुँदैन।
अब यस्तो छ तपाईँको यो अर्को, अब यहाँ जाउँ न, यो रनिङ लहरो होइन, यो लहरो लामो आउँदैन, यति नै हो।
हेरौँ न, हो,
अब यो लहरो लगाउन सकिन्छ। यो तपाईँको जग्गा जमिन छैन, क्षेत्रफल ओगटेर बाली लगाउने गरेको अवस्था छैन भने यो बिरुवालाई लगेर यसलाई चाहिँ गमलामा रोप्यो भने र पानी सिँचाइ मल पानी सबै थोकको व्यवस्थापन गर्ने हो भने यसबाट हामीहरूले गमलामा मरिच फलाउन सकिन्छ।
छैन भने लहरिँदैन, गमलैमा फल्छ।
लहरिँदैन, त्यो झाँगिन्छ, यहीँ त्यहीँ फल्छ।
तपाईँले यसको प्रयोग गर्नु भएको छ यो गमलामा रोप्दा पनि हुन्छ भनेर?
मैले आफूले चाहिँ छैन, तर साथीहरूकोमा छ, मैले हेरेको छु।
तपाईँले उहाँहरूकोमा हेर्दाखेरि त्यो गमलामा रोपेको मरिचले कति फल्दो रहेछ?
मरिच त यसो दुखेसो मात्रै हो, त्यस्तो धेरै आम्दानी हुने गरेको होइन, यसरी फल्दैन।
यसरी फल्दैन।
अब यसरी फल्ने गरेको कुरामा मरिचको अब मेरोमा अहिलेको साल मरिच कम्ती छ, राम्रो फल्दाखेरि एउटा बोटमा 1.5 किलो सुक्खा मरिच बन्छ।
हो, 1.5 किलो सुक्खा मरिच, मरिचको सुकेको मरिचको कुरा निकाल्नुभयो, त्यो 1.5 किलो बनाउन काँचो मरिच कति चाहिन्छ?
हजुर हजुर, काँचो मरिच भनेको 1 किलो बराबर बनाउनलाई 5 किलो मरिच चाहिन्छ,
भनेको 7.5 किलो चाहियो 1.5 किलोलाई।
1.5 किलो। हजुर
अझै पनि हामी व्यवहारिक यसको अलिक भित्री गुदीमै जाउँ।
हजुर हजुर,
मरिचको अघि एउटा सुकेको लहरो हेरौँ। वास्तवमा मरिचमा भोग्ने तपाईँले अहिले 7 वर्षमा भोगेका समस्या के के हुन्?
मरिचमा त्यही हो। अब यो तपाईँको एउटा यो मर्ने बिरुवा मर्ने भयो।
हो,
अर्को विशेष गरेर के छ भने यो मरिच फुलेको बेला हाम्रोमा टेम्परेचर धेरै माथि पुगेको हुन्छ।
हजुर, ए
अब त्यति बेला प्राकृतिक हिसाबमा सिँचाइ भइदियो भने त फार बेटर भयो, के अरे वर्षा भयो भने त फार बेटर भयो।
भयो,
अब त्यसो भएन भने अब यहाँ हाम्रोमा त त्यस्तो टेक्नोलोजी छैन।
हो,
यो यसलाई चाहिँ फुड स्प्रे गरेर यसको माथिको जुन माथि टुप्पादेखि यहाँसम्म सबै सनक्क सबै धुलो हावाले पनि उडाउँछ। सापेक्षिक आर्द्रता घटेको कारणले गर्दाखेरि सुक्खापन हुन्छ र तपाईँको हावामा धुलो आउँछ।
हुन्छ, हो,
त्यसलाई पखालिदिने र त्यो टेम्परेचर पनि कम गरिदिने हो भने मरिचको आम्दानी योभन्दा राम्रो हुन्छ। गत साल अलि राम्रो थियो, यो पटक मेरोमा त्यस्तो उपयुक्त आम्दानी छैन। मेरोमा मात्रै होइन, मैले धेरैतिर हेरेको छु।
हो।
अनि यो विशेष गरेर एकजना प्राविधिकसँग हामीहरूले सोधेर पनि गऱ्यौँ, तपाईँहरूले त्यसरी फुड स्प्रे गरेर चाहिँ सिँचाइको व्यवस्था गर्नुभयो भने यो मरिचको जुन अहिले आम्दानी घटेको अवस्था छ यसलाई चाहिँ हामीहरूले फुलफिल गर्न सकिन्छ भन्ने गरेको सुझाव पाएको हो।
हुन त बालीका हिसाबले आफ्नो आफ्नो उनीहरूको धर्म होला, त्यही भएर यो गर्मी महिनामा फुल्छ।
हजुर
अनि पानी नभएका कारणले कहिलेकाहीँ अलिकति अप्ठ्यारो पर्छ भन्ने कुरा आयो।
हजुर हजुर।
ठ्याक्कै महिनाका हिसाबले कुन महिना फुल्छ भन्न मिल्छ?
वैशाख जेठतिर फुल्छ यो,
वैशाख जेठ, जतिखेर टेम्परेचर बेसी हुन्छ।
बढी बढी हुन्छ। हजुर।
वैशाख जेठमा फुलेको त्यो मरिच पाक्छ कहिले?
यो पाक्ने भनेको तपाईँको यो माघ फागुनतिर पाक्छ।
कसरी थाहा हुन्छ यो पाको भन्ने कुरो? हेर्दै जाउँ न अझै।
पाक्ने भनेको यसलाई यहाँ अब
अझै यहाँ छ, अब तपाईँको पछाडि पनि फुलिरहेको छ, यहाँ छ।
यहीँ छ। अब यो दाना म्याच्योर भन्छ, यो भनेको साइजमा आइपुगेको छैन, यो साइजमा आइपुग्छ, थाहा हुन्छ।
ए ए
यो तपाईँको एउटा एउटा कालो दाना भएर पाक्छ, रातो हुन्छ, अनि पछि गएर भुइँमा झरेपछि
लगभग कुनै कालो कुनै रातो हुँदै गएपछि अब पाक्न सुरु गर्यो है भन्ने बुझ्नु पर्यो।
पाएको। हजुर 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 हजुर।
2 वर्षको बिरुवा भएपछि अनि आम्दानी धेर थोर दिन थाल्छ भन्नुभयो होला।
तेस्रो वर्षदेखि दिन्छ।
तेस्रो वर्षदेखि भन्नुभयो।
हजुर।
5 वर्ष भयो अथवा 4 वर्ष भयो यो आम्दानी लिन थालेको।
4-5 वर्ष भयो,
100 बोट एकैचोटि लाग्यो पनि भन्नुभयो।
एकैचोटि लगाएको हो यो मैले।
याद छ सुरुको कति किलो निकालेको थियो सुक्खा
सुक्खा मैले 3.5 किलो निकालेको थियो सुरु, पहिलोपटकको मेरो 3.5 किलो हो।
सुरुको पल्ट? अहिलेसम्म यो मरिचमा यो सम्भवतः वार्षिक आम्दानी हो, एकचोटि फल्छ वर्षमा?
हजुर हजुर। एकचोटि फल्छ। अब यो एकचोटि फल्छ भन्ने गरेको कुरामा अब मसँग चाहिँ त्यो प्रजाति पनि छैन।
छैन,
सेतो मरिच चाहिँ वर्षको 2 पटक टिप्न सकिन्छ भन्ने गरेको कुरा सुने हो। मैले खोजी गर्दा मैले त्यो बिरुवा चाहिँ अहिलेसम्म भेटेको छुइनँ।
आधिकारिक हिसाबले त्यसमा त्यत्रो ज्ञान भएन।
छ। हजुर।
यही कालो मरिचकै कुरो गर्दाखेरि पनि 3.5 किलो सुरुमा निकालेको पिरियडदेखि अहिलेसम्म सबैभन्दा धेरै कति किलो निकाल्नुभयो?
अधिकतम मैले 76 किलो निकालेको छु।
मूल्यकै कुरा गरौँ, के छ यसको बजार मूल्य?
हजुर। बजार मूल्य गत साल मैले 1100 रुपियाँले बेचेको थिएँ। यसको सहजै बिक्छ।
सहजै बिक्छ कि के छ यसको वातावरण?
यसको भनेको तपाईँको कलेक्सन गर्ने यहाँ हाम्रै साथीहरू हुनुहुन्छ, हामीभन्दा अलिक ठुला किसानहरू हुनुहुन्छ, उहाँहरूले कलेक्सन गर्नुहुन्छ, उहाँहरूकै सम्पर्कबाट हामीहरूले बेच्ने गरेको छ।
हुनुहुन्छ हजुर।
बजार अहिलेसम्म त्यस्तो समस्या छैन मरिचको। 800देखि 1100सम्म भनौँ न, एभरेजमा 1000को हाराहारीमा यो वार्षिक रूपमा बिक्छ,
सिधा भाषामा सबैले बुझ्ने भाषामा भन्दाखेरि मरिचको बजारीकरण गाह्रो छैन भन्दा मिलो?
मजाले मिलो। यो हाम्रो अब यो कुरामा म अलिकति बोलेँ, यो प्रत्येक दिन हाम्रो घरको भान्सामा चल्ने चिज भएकोले गर्दाखेरि त्यस्तो समस्या छैन।
तपाईँले हो चल्ने चिज हो। अहिले घरैबाट कतै पुर्याउनुपर्छ कि घरमै लिन आउँछ?
घरमै लिन आउँछन्,
सम्पर्कका माध्यम छन्।
तयारी भएको छ है भनेपछि आउनुहुन्छ उहाँहरू, लिएर जानुहुन्छ र भुक्तानीमा पनि त्यस्तो समस्या छैन।
प्रोसेसिङकै कुरा गरौँ न, अब बोट मात्रै देखाएर अनि फलेको मात्रै देखाएर पनि यसको त फाइनल प्रोडक्ट त होइन।
होइन।
यो लहरो छ माथिसम्म, टिप्ने पनि एउटा प्रक्रिया होला यसको।
हजुर हजुर।
के छ यो पाकेपछि कसरी टिपिन्छ यसलाई?
यो पाकेपछि यसमा हामीहरूको 14 फुट के अरे 20 फुटको सेडी छ, त्यो सेडीले पुगिन्जेलसम्म टिप्न लगाउने हो।
सिँढी छ,
त्यहाँदेखि माथिको लहरामा रह्यो भने जबरजस्ती गर्ने गरे पनि छैन, खासै रहँदैन।
रहँदैन।
मरिच एउटा मान्छेले प्रत्येक दिन 25 किलो काँचो मरिच टिप्छ।
उमेरले अलिकति पाको पनि हुँदै गर्नुभएको छ। यो माथि आफै चढ्नुहुन्छ कि?
म चढ्दिनँ, म कहिले पनि चढ्दिनँ, म अर्कैलाई लगाउने हो।
कहिलेकाहीँ तपाईँहरू जस्तै अरू अरू मान्छे जोड्दाखेरि पनि अब मै गर्ने हो, अरूलाई त दिन्न म, मेरो अहिलेसम्म ज्यानले धानिरहेको छ भन्ने पनि देखाएको छ।
हजुर।
हुन त विभिन्न पाटा होलान्। टिपेपछिको प्रोसेस के हो यसको?
अब यो टिपेपछि के छ भने यसलाई दुईवटा तरिकाले तयारी गर्न सकिन्छ।
जस्तै
एउटा भनेको तपाईँको प्लास्टिकको बोरामा यसलाई बाँधेर 10 दिन जति 8 दिन जति बोरामा त्यत्तिकै काँचो मरिच पोको पारेर राखिदियो भने मजाले छोडाउन सकिन्छ, एउटा त्यो भयो।
राखिन्छ, हो एउटा त्यो
अर्को त्यसो नगरौँ भन्ने गरेको कुरामा टिप्नेले टिप्दै गर्छ, भट्टी लगाएर सामान्य भाँडामा भनौँ न, तातो उम्लेको पानीमा हाल्दै निकाल्दै एकछिन सुकाइदियो, एक खालको रङ बस्छ।
हो,
यो हरियो छ, यसलाई तातो पानीमा हालिदिने भने अहिले तुरुन्तै कालो भइहाल्छ, अहिले कालो हुन्छ यो।
हो। ए,
अनि त्यो कालो भएकोलाई अब त्यसलाई छोडाउनु पर्छ। अब
हामीले बजारमा देखेको मरिच चाहिँ कि बोरामा कुम्याउनु पर्यो कि पानीमा तताउनु पर्यो, अनि मात्रै कालो हुन्छ।
हजुर पानीमा गर्नु पर्यो। हजुर कालो हुन्छ,
नर्मली हिसाबमा बजारमा हरियो मरिच जाँदैन,
जाँदैन जाँदैन। अब यो मरिचका अरू परिकारहरू पनि बनाउन सकिन्छ होइन।
जस्तै तपाईँले बुझेअनुसार।
जनवरी महिनामा यो मरिचको एउटा एजले एक खालको अवस्था बन्छ।
हो हो
यही मरिचलाई हेरौँ न, यसलाई अब यो यत्रो छ, यसलाई तिनवटा टुक्रा पारेर काट्ने कैँचीले, यहाँ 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 गरेर काटिदिने।
हो हो, त्यो चाहिँ किन
यो चाहिँ यसलाई त्यसरी काट्ने। अनि 1 किलो मरिचमा 1 किलो निचोरेको काँचो कागतीको रसलाई राखेर हल्का तताएर राखिदिने भने यो अनि अब त्यो 3 वर्षसम्म यसलाई अचारको रूपमा प्रयोग गर्न सकिन्छ।
हो
आवश्यक मसलाहरू पनि लगाउने र यसरी खाने हो भने यो मरिचको पिरो पनि हुँदैन,
लगाउने प्रोडक्ट त्यसरी पनि गर्न सकिन्छ?
गर्न सकिन्छ। तर अब त्यो चाहिँ त्यस्तो व्यावसायिक रूपमा हामीले अचार बनाएको छैन, आफूले घरमा चाहिँ प्रयोग गर्ने गरेको छ।
छैन।
अहिले चाहिँ सायद छैन, छ कि छैन।
कम्युनिकेसन गर्दा स्वाद कस्तो हुँदो रहेछ त्यसको?
स्वाद तपाईँको यसमा त्यो जुन यो मरिचको यो यत्रो टुक्रा हो, यो मरिचको यत्रो टुक्रा अब अहिले हो भने त यो त खान सकिँदैन।
हो, सकिँदैन।
तर अचार चाहिँ यो खाना खाँदाखेरि एकजनालाई यो एक छाकलाई खानामा अचार पुग्ने गरेको हुन्छ, स्वादिष्ट हुन्छ, मिठो पनि हुन्छ। मरिचको फ्लेभर चाहिँ पाइन्छ, तर मरिचको पिरो चाहिँ हुँदैन।
एक गाँस भात अलिक बेसी पनि जान्छ होला।
जान्छ जान्छ।
अझै पनि हामी त्यो तपाईँले अघि भनेको तातो पानी अथवा बोरामा राखेपछिको प्रोसेस के हो?
त्यसलाई अब यो यसलाई अलिअलि माड्ने अथवा सामान्य मुङ्ग्राले हिर्काएर पनि झार्न सकिन्छ त्यो बोरामा राखेको चाहिँ।
हो
अब त्यति गरेर यो जुन यसको यो केस्रा हो, यो भित्र एउटा डन्ठी छ, यो डन्ठीमा केही दानाहरू रहन्छन्, त्यसलाई चाहिँ मेहनत गरेर छोडाउने हो।
हो, त्यो चाहिँ हातैले गर्ने
हातैले गर्नु पर्यो, त्यो ग्लोभ लगाउने, नभएदेखि हातमा कालो लाग्छ।
हो लाग्छ।
ग्लोभ लगाउने र यसरी हल्का यसरी मारिदियो भने त्यो झर्छ। अनि झरेपछि 4-5 घाम, फागुन भनेपछि तपाईँको निकै राम्रै घाम तात्या हुन्छ, 4 घाम जति सुकायो भने अनि तयारी हुन्छ।
हो,
अब बजारमा निकाल्न सक्ने हो।
सुक्यो भन्ने कसरी थाहा हुन्छ?
सुकेको त भित्र चिसोपन छ कि छैन टोकेर हेर्ने हो अथवा
परम्परागत हिसाबले हामी त्यसलाई चेक गर्छौँ, किनभने हामी स्वयं किसान अथवा राज्यले त्यसको प्रविधि भित्र्याएको छैन भन्न बुझ्यो।
हजुर त्यसरी पनि छैन छैन म मजाले। अब तपाईँको यसको के छ भने यसको छोडाउने मेसिनहरू पनि पाउँछ अरे।
पाउँछ अरे।
अब हामीसँग चाहिँ त्यत्रो ठुलो व्यावसायिक हिसाबमा पनि गरेको छैन, त्यसले गर्दाखेरि हामी चाहिँ परम्परागत रूपमै यसलाई चाहिँ प्रशोधन गर्ने अथवा तयारी गर्ने गरिरहेका छौँ।
हो हो, व्यावसायिक हिसाब छैन भन्दा काहीँ न काहीँ 75-76 हजारदेखि लिएर 3000देखि 76 हजारसम्म आम्दानी गरेको मान्छे काहीँ न काहीँ व्यावसायिक त हो,
व्यवसाय हो, तर त्यसरी हामीहरूले भनौँ औद्योगिक हिसाबले चाहिँ गरेका छैन।
उद्योग चाहिँ होइन भन्न हो। किसानले 3000 कमाओस् कि अथवा 4000 कमाओस् कि अथवा 2 लाख कमाओस्, व्यावसायिक भन्नुपर्छ अरे।
हजुर हजुर,
यदि व्यावसायिक भनिएन भने राज्यले हेप्छ अरे।
यो हाम्रो अन्नबाली होइन, त्यसले गर्दाखेरि 1 किलो भए पनि यो औद्योगिक बाली भएकाले गर्दाखेरि यसलाई व्यवसाय नै भन्नुपर्छ।
हो, पर्छ।
हजुर
विभिन्न सेक्टरमा विभिन्न तरिकाले मरिच लगाएको देखियो, तपाईँले सुपारीमा लाउनु भएको छ।
हजुर हजुर।
सुपारीमै लाउँदा मरिच राम्रो हुन्छ कि अरू पनि बालीमा लाउँदा हुन्छ?
मरिच सबैभन्दा राम्रो भनेको तपाईँको यसलाई पलास रोप्ने हो। विशेष गरेर यसलाई यो यसरी क्षेत्रफल ओगट्ने भन्दा पनि जमिनको वरिपरि कम्पाउन्ड गरेर पलास लगाउने र त्यो पलासका बिरुवाहरू हुर्किएपछि अनि त्यसमा चाहिँ तपाईँको मरिच रोपिदियो भने एउटा बोटमा तपाईँको सुक्खा मरिच 2-2.5 किलोसम्म बनाउन, 3 किलोसम्म बनाउन सकिन्छ।
हो हो,
र आँपमा पनि हुन्छ, अरू रुखहरूमा पनि हुन्छ। आँपमा अलिक फलेको मैले बुझेको छु, तर मैले चाहिँ अब सहजै हुने गरेको थाङ्ग्रो यो सुपारी भएकाले सुपारीमै प्रयोग गरेको छ।
अलि झन्झटिलो पनि कम भयो भन्ने हिसाबले पनि, किनभने सुपारी लाएकै थियो
हजुर हजुर, लाएकै थियो। अनि यहीँ अब यसले सुपारीले ओगटेकै जमिनलाई मैले फेरि दोहोरो उपयोग गरेको छु।
सदुपयोग। सुपारी र मरिच लगाएको ठाउँमा अरू बाली पनि लाउन मिल्छ?
अरू बारी लगाउन चाहिँ मिल्छ, तर अब यहाँ हामीले लगाउने चाहिँ गरेका छैनौँ। घाँसहरू अरू बेसार लगाउन सकिन्छ, अदुवा लगाउन सकिन्छ। अब यो तपाईँको यो मेरो यो पनि खेती नै हो पिँडालु। अब यसलाई लार्ज स्केलमा गर्ने हो भने यो हुन्छ। अब तपाईँको पानी नजम्ने ठाउँ छ भने सुपारी बारीभित्र ओल हुन्छ,
ठ्याक्कै आम युवाले बुझ्ने भाषामा ओल भनेको के हो?
ओल त मैले पनि त्यसरी बुझे होइन, यो विशेष गरेर यो तपाईँको जनकपुरतिर हुन्छ।
हो
तपाईँको यो ओल भनेको अब तपाईँको के भन्छ, हाम्रोमा पाहाडतिर चाहिँ लोकल पाउँथ्यो, त्यसलाई चाहिँ सर्पको मकै भन्थ्यो, माथि एउटा मकैको घोगा जस्तो फल्छ।
हो हो।
त्यसलाई ठ्याक्कै नेपाली भाषामा चाहिँ मलाई याद छैन। मेरो हिसाबमा ओल भनेको मैथिली भाषा होला। अब यो ओलको विषयमा के छ कुरा भने गाई तिहार औँसीको दिन ओल नपाकेको किसान भनेको चाहिँ गरिब अथवा दुखी किसान भन्ने अर्थ लगाइन्छ। यो विशेष गरेर के भन्छ जनकपुरतिर चाहिँ यो खेती गरिन्छ।
अहिले हामीले एउटा ओल शब्द प्रयोग गऱ्यौँ जुन अरू ठ्याक्कै नेपाली भाषामा के भन्छ अथवा कस्तो हुन्छ भन्ने कुरो अझै ज्ञान छैन भन्नुभयो।
हजुर हजुर,
अघि थोरै जोडेको अनौपचारिक रूपमा बनाएको कहिलेकाहीँ साना मान्छेले पनि सिकाउँछ अरे भने जस्तै काहीँ न काहीँ भरे आफूले चलाएको मोबाइल पल्टाउनु भयो भने सायद त्यसको शब्द अथवा त्यसको ठ्याक्कै देखिएला।
ठिक ठिक, धन्यवाद।
अनि हामी पनि त्यो विषयमा हेरौँला र अरूलाई जानकारी गरौँला।
हजुर,
मरिचमै हामी गइरहँदाखेरि सन्तुष्टि छ मरिचले तपाईँलाई?
म सन्तुष्टि नै छु।
के के कारणले मरिचले सन्तुष्टि दिएको छ तपाईँलाई?
अब यो एउटा सिजनल रूपमा मलाई आम्दानी गरेर घर छेकबार गरिरहेछ होइन मेरो व्यवहारलाई।
हो हो,
अर्को मलाई यसले रोजी रोटीको व्यवस्था गरेको छ, मलाई समय यसले प्रयोग गर्न अवसर दिँदैछ र सानोतिनो भए पनि आम्दानी छ।
गरेको छ। हो,
यही आम्दानीले मेरा छोराछोरी पढाउने आदि इत्यादि कुरामा सरसहयोग गरेको छ। म खुसी नै, टेवा दिँदैछ, म खुसी छु।
टेवा छ। थोरै सुपारीलाई जोडौँ।
हजुर,
कति बोट पो छन् भन्दै हुनुहुन्थ्यो अघि?
मेरो 1175 बोट छ।
सुपारीको ठ्याक्कै सर भन्दाखेरि लाउने विधि, लाग्ने रोग के के हो?
अब यो लाउने विधि चाहिँ पहिला कुरा गरौँ।
हो
यसलाई अब आफ्नो आफ्नो हिसाब छ। अब यहाँ हामीहरूले चाहिँ गोडमेल पनि गर्ने गरेको हिसाबमा 8 बाई 8 को फरकमा रोप्ने गरेको छ हरेक बोटलाई, र सकेसम्म लाइन मिलाएरै लगाएको छ।
हो, हरेक बोटलाई। हो
कता कता चाहिँ अब त्यो जिगज्याग पनि होला, काहीँ अब जमिन छड्के भएको कारणले गर्दाखेरि कुनै ठाउँमा डिस्टेन्स घटी बढी होला, तर हामीहरूले लगाउन चाहिँ 8 फुटमा लगाउने गरेको छ।
हो हो, होला। सामान्यतया किसानले 8 फुट बाई 8 फुटमा छन् भन्दा मिलो तपाईँकोमा, अरूको 9
हजुर हजुर, त्यसो गऱ्यो भने चाहिँ बिचमा खनजोत गर्नलाई यहाँभित्र हाते ट्र्याक्टर भनौँ, सानो ट्र्याक्टर छिर्छ, हामीहरूले खनजोत गर्ने गरेको छ।
सजिलो हुन्छ। हो,
कतिजनाले चाहिँ खनजोत गर्न आवश्यक छैन पनि भन्नुहुन्छ, हामी चाहिँ खनजोत गर्छौँ र वार्षिक रूपमा मल लगाउने गरेको छ।
एकदमै। रोप्ने बेलामा लाउने मल खादहरू के के हुन् सुपारीलाई?
अब मल खाद त त्यही हो, कम्पोस्ट मल तपाईँको सकेसम्म त हामीहरूले त्यसरी त लगाएनौँ।
हो
सुरुमा हामीहरूले करेसो बारीबाट सुरु गरेका हो।
हो
यसलाई सकेसम्म त तपाईँको 20 देखि 50 किलो मल कम्पोस्ट मल हालेर त्यसलाई हल्का माटोले छोपेर त्यसको केही दिन पछाडि मात्रै सुपारी रोप्यो भने चाहिँ सुपारीको आम्दानी राम्रो लिन सकिन्छ भन्ने गरेको कुरा चाहिँ हो।
हो।
तर हामीहरूले त्यसरी गरेका चाहिँ होइन।
अब हामी सुपारी रोपेपछि कति वर्षमा फल्न सुरु गर्दो रहेछ भन्न बुझ्न सकिन्छ?
सुपारीको यस्तो छ, अब सुपारीको विषयमा के छ कुरा भने यो हामी जानेर विज्ञ भएर गरे होइन, त्यसले गर्दाखेरि हामीहरूले अलिक ठुला बिरुवा रोप्यौँ।
हो,
अब सुपारीको बिरुवा भनेको तपाईँको दोस्रो वर्षदेखि ठुलो बिरुवा रोप्नु हुँदो रहेनछ अहिले बुझ्दा।
ए ए
त्यसको कारण चाहिँ के छ भने ठुलो बिरुवा भयो भने काण्ड बाहिर निस्केपछि त्यसलाई चाहिँ घामले, हिउँदको घामले चाहिँ सुकाइदिन्छ। सकेसम्म सानो बिरुवा रोप्ने हो। अर्को कुरा भनेको यो सुपारीको बिरुवा, सुपारीकै बिरुवामै जाउँ।
हो हो,
अब तपाईँको यहाँनिर यो बिरुवा मैले सेलेक्सन गरेँ।
ए
यसमा 1 2 2 3 4 5, यो तलको पर्ने पत्तासम्म 6वटा, 1 2 3 4 5 6वटा बिरुवा पत्ता छ।
छ,
जति सक्दो धेरै पत्ता भएको बिरुवा रोप्नुपर्छ,
त्यो चाहिँ राम्रो।
त्यो चाहिँ राम्रो हो। 5वटा भन्दा मुनि पत्ता भएको बिरुवा नरोप्नु, त्यो बिरुवा राम्रो हुँदैन। अब यहीँ मेरै बारीमा अर्को एउटा, यो एउटै यसको, अब यसमा कम्ती पत्ता छ, 2 4 5वटै रहेछ यसमा पनि। जस्तै यो बिरुवा, यसमा 3वटा 4वटा छ, यो बिरुवाले काम दिँदैन। अब
यो अर्को पात हाल्दैन अब यसले?
हाल्छ बिरुवा तर कम्ती पत्ता हाल्छ। सुपारीको पत्ता धेरै हुनुपर्छ भन्ने गरेको मान्यता हो, किनभने यो पातबाट फल्ने भएकाले गर्दाखेरि एउटै उमेरका बिरुवामा यसमा राम्रो छ र यसमा बढी पत्ता छ र त्यसमा कम्ती छ भने बढी पत्ता भएको बिरुवा रोप्नुपर्छ।
ए
बिरुवा रोप्दा 5 पत्ताभन्दा माथि पत्ता भएको बिरुवा छनौट गरेर रोपेको उपयुक्त हुन्छ।
उपयुक्त हुन्छ, त्यसले फल राम्रो दिन्छ।
फल राम्रो दिन्छ, यो बिरुवा पनि राम्रो। यसको बिरुवा कुन राम्रो हो भनेर हेर्ने गरेको सरसर्ती सहजै सामान्य उदाहरण मैले दिएको। बिरुवा अब यहाँ हाम्रोमा के छ भने अहिले आउने नयाँ किसानहरूले हाम्रो ठुलो बगान देखाएको छ अनि ठुलो बिरुवा खोज्छन्। म त ठुलो बिरुवाभन्दा मसिनो बिरुवालाई बढी दाममा बेच्छु। म अलिअलि बिरुवा पनि बेच्छु।
अहिले बिरुवा बेच्छु भनिरहँदा कसरी बिक्छ बिरुवा?
बिरुवा 50को एभरेजमा बेच्छ।
त्यो 50को बिरुवा बेच्नलाई कति समय आफूले उमारेर ठुलो बनाउन लाग्छ?
त्यही हो, 2 वर्ष लाग्छ।
2 वर्ष पछाडि मात्रै 50मा बेच्ने
हजुर हजुर। यहाँ अब के छ भने मसँग 2-3 हजार बिरुवा होला।
होला।
हामीहरूले एउटा सहकारी मार्फत 1 लाख बिरुवा राखेका छौँ।
ए
हामी बिरुवा त्यसरी कसैलाई आवश्यक पऱ्यो भने बिरुवाको व्यवस्थापन पनि गर्न सक्छौँ।
सुपारीको बिरुवा यही भिडियो अथवा अरू अरू माध्यमबाट पनि तपाईँलाई सुपारी अथवा मरिचको कुरा आयो र म दुइटै कुरा रोप्छु भन्दाखेरि पाइयो?
बिरुवा पाइन्छ। बिरुवा तपाईँको
जस्तो मरिचको पाइयो भने कसरी पाइयो?
मरिचको बिरुवा त अहिले हामीहरूले त्यसरी कमर्सियल हिसाबमा कारोबार गरेका छैन।
छैन,
अब त्यस्तो भयो भने तपाईँको सम्झिनु, अब यसलाई पोली ब्यागमा 8 इन्चीको पोली ब्यागमा तयारी गर्दाखेरि चाहिँ यो त पोर्टेबल अर्को ठाउँमा ट्रान्सपोर्ट पनि गर्नुपर्ने हुन्छ।
हो
त्यसले गर्दाखेरि तपाईँको 8 इन्चीको पोली ब्यागमा हामीले तयारी गऱ्यौँ भने 10 देखि 15 रुपियाँ पैसा लिनुपर्छ।
लिनुपर्छ।
हजुर,
अहिलेसम्म चाहिँ कमर्सियल गरेका छैन।
छैन, गरेको छैन। कोही साथीभाइ भयो भने बिरुवा दिने गरेको छ मैले त्यत्तिकै।
कुनै न कुनै माध्यम अथवा कहिलेकाहीँ चाहिँ मान्छे के हुन्छ भने साह्रै भोको भइराखेको हुन्छ विभिन्न कुराले।
हजुर हजुर
तपाईँले लगाएकै कुराले भोको रहेछ भने तपाईँलाई सम्झिन्छ।
हजुर।
सम्झिने माध्यम के हो? सम्पर्क नम्बर होला अथवा भन्न मिल्नेसम्म।
सम्पर्क नम्बर ए मजाले मिल्छ। 98 627 53 181, 98 627 53 181।
हजुर, फेरि एकचोटि भनिदिनु। तपाईँलाई के भनेर सम्बोधन गरेर फोन गर्नु पर्यो?
होइन, म भीम गौतम हो, जे भने पनि हुन्छ, भाइ भने पनि हुन्छ, दाइ भने पनि हुन्छ,
उमेर अनुसारले कुरा गरे भयो।
जे गरे पनि हुन्छ। म एउटा सामान्य गाउँको किसान हुँ, म त्यत्रो ठुलो सम्मान चाहिँदैन
किनभने उमेर होइन, कमसेकम पनि हामी नेपालीको एउटा उदारता के हो भने साइनो अनुसार त बोल्नुपर्छ, उमेर अनुसारले साइनो लाउनुपर्छ।
होइन। त्यो त यस्तो हो, त्यो मसँग सम्पर्क गर्दै गर्ने मान्छे कतिको छ त्यही अनुसारको उसले आफ्नो कुरा गर्ने हो।
ओ मरिच अब कहिले बेच्न हुन्छन्? भर्खर यो हामीले देख्दैछौँ कता कता
त्यो फागुन चैतको पहिलो हप्तातिर तयारी हुन्छ।
तयारी हुन्छ।
हजुर,
यसपालि अनुमान लाउनु भएको छ कति फल्छ होला?
पोहोरको भन्दा घट्छ। पोहोर मेरो तपाईँको 49 किलोको समथिङ भएको छ।
भएको थियो।
यसपालि मेरो त्यही 1 मनको हाराहारी हुन्छ। मरिच घट्या छ यसपालि, घटो।
यसपालि घटो, कारण पत्ता लाउनु भयो घटेको?
त्यही हो। अब त्यो तपाईँको आम्दानी कम्ती छ। अब मैले त्यो एकजना नेत्र सङ्ग्रौला भन्ने एकजना हाम्रो किसानै हो, उहाँ पनि, उहाँले चाहिँ प्राविधिक ल्याएर हेराउँदा यही हो समस्या, यसलाई चाहिँ फुड स्प्रे गरेर यसलाई पखालिदिने हो भने यो आम्दानी त फुलेको बेला गऱ्यो भने चाहिँ यो आम्दानी घट्दैन भन्ने गरेको चाहिँ फुल पस गर्नुपर्छ।
हो, ठ्याक्कै फुलेकै बेला गर्नु पर्यो।
हजुर,
त्यो अहिले सम्भव भइरहेको छैन।
छैन हामीसँग त्यो प्रविधि नै छैन। अब यो फुड स्प्रे गरेर यहाँ माथि पानी माथि पुर्याउने गरेको हामीसँग छैन। अब ग्राउन्डमा चाहिँ सिँचाइको लागि मैले आफ्नो सिँचाइको व्यवस्था पनि गरेको छु।
छ हो,
चारको मोटर राखेर इनार बोरिङ गरेर पानी सिँचाइ गर्ने गरेको छु।
भुइँलाई चाहिँ भयो,
हजुर, अब यो सिँचाइको कुरामा के छ कुरा भने हामी किसानहरूको नबुझेको कुरा, सापेक्षिक आर्द्रता घटेको बेला जमिन पनि सुक्खा हुन्छ।
सुक्खा हुन्छ।
विशेष गरेर पुस महिना सबैभन्दा सुक्खा महिना हो म सुपारीबारीको चाहिँ लागि।
हो, त्यो कुरा चाहिँ किसानले एकदम बुझ्नु पर्यो।
बुझ्नु पर्यो, सिँचाइ गर्ने हो भने पुस महिनामा गर्नुपर्छ।
माटोबाट कसरी आम्दानी लिने भन्ने कुरा चाहिँ निकै जान्नुपर्ने रहेछ।
त्यो त थाहा पाउनु पर्यो। अब आफ्नो जमिनको धरातल हेरेर कुन बाली कसरी लगाउन सकिन्छ त्यो कुरा चाहिँ किसानले पहिचान गर्न आवश्यक छ।
न हो, यहाँ सबै भएका बोटबाट अहिले प्रेजेन्टकै कुरा गर्दा वर्तमान परिस्थितिमा पोहोरको साल कति सुपारी बेच्नुभयो?
मेरो तौलको हिसाबमा नियर एबाउट 50 क्विन्टलदेखि 60 क्विन्टल मरिच सुपारी बेच्छ।
यो त्यो नभनिकन ठ्याक्कै अहिलेको बजार भाउ के छ पोहोरको सालकै कुरा गर्दा?
अहिले सम्झिनु न 75-80 रुपियाँ प्रति किलो छ सुपारीको।
सबैभन्दा सस्तो पनि बेच्नु परेको छ, यसपालि भावै आएन भन्दा कतिमा बेच्नु परेको थियो?
त्यस्तो छैन, लगभग तपाईँको त्यही हो।
लगभग लगभग एउटा रेसियो छ
त्यसरी घट्दाखेरि 2,50,000सम्म बेचेको छु।
सुपारी।
हजुर
काहीँ न काहीँ तलमाथि 40 देखि 70 हजारसम्मका मरिच पनि बेचियो।
हजुर।
लगभग एउटा पेरिफेरीमा तपाईँलाई यसले घर चलाएको छ भन्न मिल्यो?
दुःखै चलिरहेछ राम्ररी।
किनभने मैले तपाईँलाई यसरी जोड्या भने सामान्य त्यहाँ अहिले एक खालको यस्तो जमात छ, हाम्रा बाबुआमा पनि हामी पनि र हाम्रा छोराछोरी पनि एकचोटि विदेशै जानुपर्छ भन्ने चलन आएको छ क्या।
हजुर,
नेपालमा चाहिँ कृषि भनेको कोदालो लिएर खेतमा खन्नु मात्रै कृषि भन्ने बुझ्छ। कृषिका धेरै पाटाहरू छन्। तपाईँ जतिको बौद्धिक मान्छेले चाहिँ के भनिदिनु पर्यो भने यदि नेपालमा कृषि गर्यो भने नेपाली किसानले के गर्नुपर्छ र राज्यले के गर्नुपर्छ?
किसानले आफ्नो जमिनलाई प्रयोग गर्नुपर्छ, राज्यले कृषि सम्बन्धी दृष्टिकोण पुर्याउनु पर्यो।
हो
अब यहाँनिर किसानकै कुरा गर्दै गर्दा अन्यथा हुँदैन भने अब नेपाल सरकारले अथवा हाम्रो राज्यले चलाएका पाठ्यपुस्तकहरूमा राखेको किसानको फोटो फाटेको दौरा र सुरुवाल लगाएको फोटो हाल्छ।
हो
त्यसले पनि यो यस्तै रहेछ भन्ने गरीको हिंताबोध हुने भएको कारणले पछिल्लो जेनेरेसन यतातिर लाग्न मानिराखेका छैन। त्यसले गर्दाखेरि किसानलाई अब राज्यले हेर्ने दृष्टिकोण पनि त्यही फाटेको दौरा र के अरे च्यातिएको सुरुवाल देखाएको छ।
हो।
अब उनीहरूको नजर पनि त्यस्तै छ। यसलाई चाहिँ सुधार्नुपर्ने आवश्यक, सुधार्न आवश्यक छ।
सम्भवतः विश्व परिवेशलाई हेर्ने भने किसान जति बौद्धिक र सुकिलो कोही हुँदैन अरे नि त।
हो, के सब यसो यस्तो छ, किसान स्वाभिमानी छ, आफ्नो पसिनामा विश्वास गर्छ।
त्यो भनेको मैले हो हो हो
त्यसले गर्दाखेरि किसान जतिको भाग्यमानी अरू छैन पनि। अब अझै म त के भन्छु भने नेपालको अथवा हाम्रो ठाउँको माटोमा त सुन फल्छ, हामीले सुन फलाउने हो भने यहीँ फल्छ, तर हामी त्यतातिर नलागेर यो कागले कान लग्यो भनेर हामी कान खोज्दै हिँडिरहेका छौँ। किसान आफ्नो कान छापेको छैन।
काग खोज्दै हिँडेका छौँ, कान छामेका छैनौँ। हो
किसानले आफ्नो बारीमा गऱ्यो भने जे गरे पनि हुन्छ। यहाँ हाम्रो जमिनमा जे रोपे पनि हावापानीले सुट हुने गरेको बिरुवापात जे लगाए पनि हुन्छ। मैले कागती सुपारी बारीभित्र केही कागतीका बिरुवा पनि रोपेको छु। अब हाम्रोमा के छ कुरा भने हामी किसानहरू परम्परागत रूपले खेती गर्ने एउटा प्रचलन छ, यसलाई परिष्कृत गर्न आवश्यक छ।
ए गर्ने छ
अब कागतीकै कुरा गर्दाखेरि पनि कागती कागतीको हाँगो काटेर बनाउन सकिन्छ ग्राफ्टिङ गरेर, तर म चाहिँ त्यसो नगरेर नस्ल सुधार हुनुपर्छ, बालीमा सुधार ल्याउनुपर्छ भनेर मैले धनकुटाको के भन्छ पारिपातलेबाट सुन कागत, सुन जात के भन्छ सुन कागती नामको जातको कागती ल्याएर रोपिरहेको छु।
हो पर्छ।
मेरोमा लगभग 40वटा कागती तेस्रो वर्षदेखि रोपेको अहिले फल्दैछ।
अहिले अनुमान लाउनु भएको छ कति फल्दो रहेछ एक बोटमा?
राम्रो फल्दाखेरि तपाईँको 2500 जना फल्छ र बजार तपाईँको त्यही हो 3 रुपियाँ जतिमा बिक्छ। हाम्रोमा फलेको बेला बजार अलिक कम्ती हुन्छ, 3 रुपियाँले बिक्दा पनि एउटा कागतीले 7,000 8,000 रुपियाँ पैसा आम्दानी दिन्छ।
कति बोट छन् भन्नु हो?
मेरोमा त्यही हो 35-40 बोट छ होला,
त्यसो हुँदा त
तर अहिले मेरो त्यस्तो राम्रो फल छैन, त्यही होस् फल्न सुरु गरिरहेछ,
भनेको मतलब त्यसो हुँदा त अब कागतीले युवा अवस्था पार गर्दै एकदम झरिलो हुने बेलामा त त्यसले पनि राम्रै दिने रहेछ।
राम्रै हुन्छ। 1-1.5 लाख रुपियाँ पैसा वार्षिक आम्दानी हुन्छ।
2-2.5 लाख सुपारी,
हजुर,
40-50 हजार मरिच अनि 1-1.5 लाख कागतीले दिएपछि त अरू के चाहियो र?
त्यही हो। यसो गर्न चाहिँ पर्छ, अब गऱ्यो भने के न के हुन्छ। तर हामी के छ भने खेती गर्नु हुँदैन, खेती गर्ने मान्छे चाहिँ घटिया मान्छे हो, खेतीमा लागेको मान्छे गलत मान्छे हो भन्ने गरीको सोच छ।
हो
यसलाई चाहिँ तपाईँको ब्रेन वास गर्न आवश्यक देखिन्छ।
अघि
राज्यलाई चाहिँ यसलाई ब्रेन वास गर्न दृष्टि पुगोस् र राज्यको तर्फबाट भन्ने।
नै तपाईँले भन्नुभयो नेपाल सरकारले सानो ठुमी भक्तपुरबाट छापेका किताबमा किसानको अनुहार चाहिँ सुकिलो, लुगा चाहिँ सुकिलो देखाइदिनु पर्यो।
हजुर,
त्यो पनि एउटा माध्यम हो किसान बन्नलाई।
हो,
त्यही विषयलाई लिएर अहिले सायद हेर्दाखेरि काहीँ न काहीँ त्यही किताबले चाहिँ किसान फोहोरी भन्ने अहिलेका पाठ्यक्रमले पनि हाम्रा केटाकेटीलाई फोहोरी किसान भन्ने जनाइरहेको छ।
जनाइराखेको छ। खेती भनौँ किसान भनेको चाहिँ फाटेको लुगा लाउने हो, त्यसले गर्दाखेरि यता झुकाव गर्नु अथवा यता हामीहरूले लाग्नु हुँदैन भन्ने गरीको चाहिँ एउटा सन्देश दिएको छ। एउटा सानो बच्चालाई एउटा माटाको के अरे माटोबाट, त्यही माटोबाट गमला पनि बनाउन सकिन्छ, त्यही माटोबाट तपाईँको चुरोटको धुलो हाल्ने स्प्रे पनि बनाउन सकिन्छ।
हो
अब त्यस्तो अवस्थाको बच्चालाई चाहिँ तपाईँको त्यो फाटेको लुगा देखाएपछि अब यो फोहोरी काम चाहिँ गर्नु हुँदैन भन्ने गरिको उनीहरूको दिमाग डाइभर्ट हुन्छ र अर्कोतर्फ लाग्छन्।
हो।
त्यसले गर्दा
पुरानो पुस्ताको कुरा छोडौँ, त्यो त एउटा पुस्ता ढल्दै जान्छ, अर्को पुस्ता उम्रिँदै जान्छ।
हजुर हजुर
यदि साँच्चै युवा मान्छे अथवा कृषिमा लाग्छु भन्ने मान्छेलाई कति वर्ष धैर्य गरेपछि मुनाफा सुरु हुन्छ?
तपाईँको अब यस्तो हो,
जेसुकै कुरामा पनि
5 वर्ष चाहिँ उसले धैर्यता हेर्नु। अब यो सुपारी अहिले के न के अलिअलि फल्या छ, यो सुपारी फल्न 10 वर्ष लाग्छ।
हो लाग्छ,
फल्न त 6 वर्ष 5 वर्ष 7 वर्षदेखि फल्छ, तर अब यसले राम्रो रिटर्न दिनलाई चाहिँ 10 वर्ष पर्खिनुपर्छ।
फल्छ
अब सुपारी नै रोप्नुपर्छ भन्ने गरेको पनि कुरा होइन, जे लगाए पनि हुन्छ।
होइन।
हाम्रोमा आँप रोपे पनि हुन्छ। अब यो तपाईँको अघि मैले ओलको कुरा गरेँ, यतिको डाँडो गरा हो भने र यो गरामा ओल लगाइदिने हो भने तपाईँको यो गरामा तपाईँको 20 क्विन्टल ओल फल्छ। अहिलेको बजारमा पनि 100 रुपियाँ किलो छ। कति हुन्छ पैसा अब तपाईँ आफू मूल्याङ्कन के अरे क्यालकुलेसन गर्नुहोस्।
हाम्रो माटोमा पैसै पैसा छ।
यहाँ सुन फल्छ, तर यहाँको सुन खोजेर हामी चाहिँ अब त्यो फलाम बोक्नलाई अर्काका देशमा अर्को ठाउँ लत्याएर हजुर
सुनलाई लत्याएर छोपेर यो केही होइन भनेर फलाम किन्न गएका छौँ,
गइराखेका छौँ।
अनि कसरी उँभो लागिन्छ?
अब उँभो लाग्दैन। यस्तो हो, अब यो के छ भने आफ्नो काम गर्दाखेरि सानो पनि हुँदैन, आफ्नो भएको जमिनलाई सदुपयोग सबैले गर्ने हो भने यो मुलुक तपाईँको गरिब चाहिँ छैन।
हो, गरिब बनाइयो,
गरिब हामीहरूले बनाएको हो, हाम्रो मानसिकता चाहिँ गरिब हो, मुलुक चाहिँ गरिब होइन।
गरिब भयो, मुलुक गरिब होइन।
हजुर
निकै मिठा मिठा कुराहरू भए, किनभने सबैभन्दा खुसीको पेसा अथवा खुसीको व्यवसाय नै कृषि भन्ने पनि आए।
हजुर।
यी सबै कुरा गरिरहँदा आफूले आफ्नो परिवारलाई कृषिमा कतिको जोड्नु भएको छ?
मेरो परिवारलाई कृषिमा भनेको म हिजो सानोतिनो एउटा व्यवसाय के अरे जागिर गरेर बसेको मान्छे हो।
हो,
त्यति बेला दुखेसो गरेर मैले छोराछोरी पढाएँ, जसो तसो गरेर।
जसो तसो घर चलाइयो।
मेरो छोराछोरी जहाँ पुगे पनि जे गरे पनि कृषिसँग आबद्ध छन्।
हो,
छोरो भेटनरीको एमडी हो, एमएस हो।
हजुर,
बुहारीले पनि भेटनरीमै बिबिएससी एएच भन्छन् त्यसलाई, एमबिबिएस सरहको।
एकदमै।
अहिले एउटा कुनै स्थानीय निकायको पालिका भेटनरी प्रमुख भएर काम गर्दैछन्। घरमा आयो भने दुईजनै छोरा बुहारीले मेरोमा मजाले घाँस काट्छन्। छोरो तपाईँको एउटा कुनै कलेजको युनिभर्सिटीको प्रोफेसरै हो, लेक्चरर हो, तर पनि उनीहरू घरमा आयो भने यहाँ मेरो छिमेकीहरूले भन्छन् घरमा आएर काम गर्छन् भने उनको काम हो, उनले गर्छन्, त्यो सामान्य मानेका छन्, गरेका छन्।
पोस्ट अहिले कहाँ पुग्यो त्यो आफ्नो ठाउँमा छ, तर पनि तपाईँले त्यो सानो हुर्काएको छोरो अहिले पनि माटो छुने भएको छ,
हजुर, घरमा आउँदा मेरो घरको सदस्य हो, त्यो मजाले छुन्छन्। अब यहाँनिर होइन, त्यो मेरो प्रभाव मात्रै हो, then त उनीहरूले आफूले मिहिनेत गरे।
सायद तपाईँकै then होला त्यो।
अब यो मरिचको कुरामा यो जति देखिएको मरिच छ यो मैले पोलिब्यागमा तयार गरेको थिएँ।
हो हो हो
दसैँको फुलपातीको दिन मलाई याद छ मरिच रोपेको। अब त्यो परिघटना म कहिल्यै बिर्सिँदिनँ पनि।
हो
फुलपातीको दिन छोरो घर आइरहेको थियो, अनि भाइ अब एकजनाले मरिच रोप्नुपर्छ, एकजनाले खाल्डा खन्नुपर्छ।
हो हो,
मरिच रोप्दा चाहिँ मऱ्यो भने मर्न पनि सक्छ, जोखिम हुनसक्छ, त खन्छस् कि रोप्छस् भन्दाखेरि छोराले यो जम्मै मरिच एक दिनमा खनेको हो यो।
सक्छ,
त्यति बेला ऊ तपाईँको बिबिएससी एएच गर्दै थियो भैरवा बसेर।
छोराले खनेको। हो हो
र यो जम्मै मरिच बिहान हामीहरूले लगभग 11-12 बजीसम्म खनेर कमलै थियो माटो असोजको दिनमा। अब लाठे दह्रो गरी खने पनि छ।
हो
यो मरिच रोपेर घर पुग्दाखेरि
हो
अनि छोराले यो मरिचका जम्मै खाल्डा खनिसकेर हामी मरिचका बिरुवा रोपेर घर जाँदाखेरि त्यो कहिल्यै नखनेको मान्छे यो दुईवटा औँला फुटेछ होइन।
हो
अनि मेरो त हात फुटेछ, समेतले खाना खान्छु भनेर भनौँ। अनि भाइ यो पसिनाले गर्दाखेरि त त्यहाँ पुगे होस्, म सधैँ खन्छु तर मेरो फुटिया छैन भनेर मैले ठाडो जवाफ दिएँ र दुःख गरेरै पढाए हो र पढाइयो भनौँ न, अहिले त्यो ठाउँमा पुगेका छन्।
हो। बाटो काहीँ न काहीँ आफैले देखाएको हो, किनभने हामीले सानो कुकुर पाल्दाखेरि पनि आफूले कस्तो संस्कार दियो त्यस्तै हुर्किन्छ अरे क्या।
हजुर हजुर त्यस्तै गर्छ। हजुर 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 हो
हामी त मान्छेका छोराछोरी। मिठा कुराकानी भए। अब काहीँ न काहीँ छोराले कमाएको, बुहारीले कमाएको एउटा सेक्टर त्यो छुट्टै हो, तर पनि कृषिकै एउटा क्षेत्रमा काम गरिरहेका छन्।
हजुर हजुर
तपाईँले आफ्नो घरमै बसेर पनि काहीँ न काहीँ आम्दानी गरिरहनु भएको छ।
हजुर।
बुदागत हिसाबले एक दुई भन्दा मैले तपाईँलाई मरिचबारे सोध्न छुटाएका केही छन् भने भनिदिनु न।
मरिचको विषयमा अरू त्यस्तो छुटेको त होइन, अघि मैले भनिहालेँ एउटा गमलामा रोप्न सकिन्छ भन्ने गरेको कुरा।
हो हो,
अर्को भनेको तपाईँको मरिच टिपेको 25 दिन पछाडि जर्मिनेसन सकिन्छ।
सकिन्छ।
त्योभन्दा अगाडि नै मरिचको दानाबाट पनि बिउ बनाइयो भने मरिचको दानाबाट पनि बिउ बनाउन सकिन्छ।
ए आफैले पनि?
आफैले भनौँ दाना पनि उम्रिन्छ यसको। यो लहरो अघि रनिङ लहरोको विषयमा कुरा गरियो, तपाईँको जर्मिनेसन पनि गर्न सकिन्छ अथवा जे होस् यसको सिडबाट पनि हामीले बिरुवा बनाउन सकिन्छ।
ए हो हो, सकिन्छ।
अरू खासै त्यस्तो छुटे जस्तो
त्यो ठ्याक्कै प्रक्रिया थाहा छ त्यो कसरी बनाइन्छ त्यसलाई? त्यो जस्तो
त्यसलाई तपाईँको त्यो टिपेको मेच्योर्ड पाकेको रातो दाना हुन्छ, त्यसलाई चाहिँ अब माटो राम्रो बनाएर अथवा गमलामा अथवा पोली ब्यागमा त्यसलाई त्यो बिरुवा उमार्न चाहिँ सकिन्छ।
हजुर
तर त्यो बिरुवाको आम्दानी चाहिँ त्यो बिरुवाले चाहिँ यो जुन ग्राफ्टिङ गरौँ भनौँ न, रनिङ लहरोबाट आएको आम्दानीभन्दा ढिलो चाहिँ हुन्छ।
हो, त्यसलाई यदि त्यसरी राख्नु पर्यो, त्यसरी बिउबाट चाहिँ बिरुवा बनाउनु पर्यो भने चाहिँ त्यसलाई चाहिँ के पकाउनु नपकाइ राख्नु?
नपकाइकन त्यसलाई टिप्ने र त्यही भनेको त टिप्ने 25 दिन पछाडि मरिचको बिरुवा उम्रिँदैन।
ए ए
तपाईँको हामीहरूले बजारमा निकालेको मरिच त्यो अघि प्रोसेसिङको कुरामा एउटा मैले तताएर भने, एउटा तपाईँको बोरामा हालेर अब त्यसलाई तुरुन्तै छोडाएर पनि बजारमा निकाल्न चाहिँ सकिन्छ, तर 25 दिनभन्दा पछि त्यसको जर्मिनेसन हुँदैन।
हो, बोरामा भन्यो, हो सकिन्छ।
मरिच हामीहरूले बजारबाट ल्याएर उमार्यौँ भने त्यो उमार्न कोसिस गऱ्यौँ भने त्यो उम्रिँदैन।
ए उम्रिँदैन, जति गरे पनि उम्रिँदैन।
हजुर, उम्रिँदैन। त्यसको जर्मिनेसन टाइम भनेको 25 दिन पछाडि कोल्याप्स भएर जान्छ।
अनि मैले अझै ठ्याक्कै सोध्न छुटाएका सुपारीका केही छन्?
सुपारीका अब त्यस्तै हो, सुपारीका जात त धेरै छन् होइन, अब मलाई त्यो पनि याद छैन होइन।
जस्तो जात अरू पनि छन् कि? तपाईँका लागेको कुन हो यो?
अब यो के छ भने अलिक परम्परागत हिसाबले लगाइयो, ठ्याक्कै जात चाहिँ मलाई याद छैन।
अलिक परम्परागत हिसाबले लाइयो। जस्तो यो बिरुवा बेच्दाखेरि के भनेर बेच्नुहुन्छ? कसै किन्न आयो बेच्दै पनि हुनुहुन्छ?
यस्तो हो, मेरोमा भएको यही बगानको बिरुवा हो अब भनेर लाने हो। अब सुपारीको के छ भने विशेष गरेर आम्दानीको हिसाबमा हेर्दाखेरि सुपारी ठुलो दाना फलेको सुपारी हेर्दा धेरै फलेको देखिन्छ, त्योभन्दा पातलो दाना अलिकति लामो खालको दाना चाहिँ राम्रो हुन्छ।
हो,
त्यसमा चाहिँ छाला भित्र बोक्रो पातलो हुन्छ, भित्रको के भन्छ फल चाहिँ गुदी चाहिँ धेर हुन्छ।
भित्रको राम्रो हुन्छ। दाना गुदी हो
हामीलाई अन्ततोगत चाहिने भनेको भित्रकै हो, ठुलो दानाभन्दा सानो खालको लाम्चो दाना चाहिँ राम्रो हुन्छ।
हो। अहिले तपाईँकामा फल्ने लाम्चो कि ठुलो ठुलो गोलो?
यो मेरोमा अधिकांश लाम्चो छ, केही केही चाहिँ ठुलो पनि छ।
ए भनेपछि
र अनि मैले अब बिरुवै राख्ने कुरामा चाहिँ के छ भने ठुलो दाना फलेको थोरै दाना हुन्छ, धेरै बिरुवा उत्पादन गर्नका लागि पनि मैले चाहिँ लाम्चो दानै राख्ने गरेको छु।
ए लाम्चै राख्नुपर्ने हुन्छ।
हजुर,
निकै मिठो कुराकानी भयो।
ल धन्यवाद। अब यस्तै हो।
हुँदा नहुँदा भन्दा नहुँदा भन्दा पनि अनौपचारिकमा एउटा मिठो विश्लेषण थियो, औपचारिकमा अर्कै राम्रो विश्लेषण भयो।
हजुर हजुर।
हामीले हाम्रो स्थानीय सरकार अथवा हामीले माथिका सरकारलाई किसानले के माग्नुपर्ने हो, उनीहरूले के दिनुपर्ने हो, अब त्यहाँबाट छुट्याउँ।
अब मरिचको विषयमा त बजारको त्यस्तो समस्या छैन।
हो,
विशेष गरेर सुपारीमा भएको समस्या भनेको बजारको समस्या एउटा। अर्को कुरा के छ भने अब यहाँ राज्यको तर्फबाट त नभनौँ, यहाँ व्यवसायीहरूको तर्फबाट बजारको विषयमा चलखेल हुन्छ, त्यसलाई नियन्त्रण चाहिँ राज्यले गरिदिने हो र लागतले आफ्नो के अरे किसानले आफ्नो सुपारीको यथार्थ आम्दानी पाउने हो भने त्यसमा सबै किसानहरू खुसी रहन्छन्।
दुईटा कुरा आए अघि पनि, जस्तै तपाईँकै कुरा त सापटी लिँदाखेरि पनि मैले मेरो बगानमा उत्पादन गरेको सुपारीको उचित मूल्य मैले पाउने भए र मैले यो नेपाल भूमिमा बसेर उत्पादन गरेको सुपारीले नेपाली नै ट्याग लगाएदेखि राम्रो हुन्थ्यो भन्ने विषय हो।
मजाले। म त अझै के भन्छु भने अब यो व्यवस्थापन हुन्छ कहिले हुनु आवश्यक छ कि छैन, मेरो व्यक्तिगत दृष्टिकोण मात्रै हो।
हो
म त मेरो प्रत्येक बोटमा ट्याग लगाएर आम्दानी फलानाकोमा यसपालि त्यो 1175 मध्ये यति बिरुवा फलेछन्, अरू बिरुवा फल्या रहेन रहेछन्, फलेका बिरुवालाई चाहिँ यति पैसा लिने भनेर नीतिगत रूपमा चाहिँ राज्यले व्यवस्थापन गर्ने हो र हो भने आन्तरिक रूपमा आन्तरिक राजस्व पनि सङ्कलन हुने र त्यति गरिसकेपछि राज्यको तर्फबाट सुपारीको बजारको व्यवस्थापन गरिदिने हो भने किसानहरू सन्तुष्टि पनि हुन्छन्, राज्यको आय आम्दानी पनि बढ्छ।
हो हो,
म त राज्यलाई कर तिर्नुपर्छ। यो मेरो जग्गा होइन, यो राज्यको जग्गा हो। राज्यको जग्गा मैले उपयोग गरे बापत मैले कर तिर्नुपर्छ भन्ने गरेको मेरो कुरा हो। तर व्यवस्थापन गर्नु पर्यो, राज्यलाई के अरे मुलुकलाई विधिमा लानुपर्छ भन्ने गरेको मेरो धारणा।
ठ्याक्कै ठ्याक्कै तपाईँको नै कुरालाई लिँदाखेरि किसानलाई अथवा व्यवसाय गर्ने मान्छेलाई, औद्योगिक गर्ने मान्छेलाई कर गरेर कर लिने होइन,
हजुर हजुर,
मजाले सन्तुष्टि बनाएर कर थाप्ने हो।
कर मजाले, कर त मतलब मजाले लिनुपर्छ, तर दुईवटा कुरा छन्। अब जस्तै यहाँको तपाईँको सुपारीको आम्दानीबाट भएको लिएको करको पैसा पुनः सङ्कलन, ढिकुटीमा सङ्कलन भएको अन्न फेरि उपभोक्ताकैमा आउने गरेको परिस्थिति जस्तै किसानहरूबाट लिएको करलाई चाहिँ फेरि यही सेक्टरमा खर्च गरिदिने हो भने मुलुकको पनि आर्थिक उन्नति हुने, किसानहरूको पनि जीवनस्तर उक्सिने हुँदा कर तिर्न पनि किसानहरू हिचकिचाउनु हुँदैन र तिरेको करलाई राज्यले सही सदुपयोग गर्नुपर्छ भन्ने गरेको मेरो व्यक्तिगत धारणा हो।
हो हो, हुँदैन। तपाईँ हामी जोडिरहँदा कतै कतै बौद्धिक सर्कल जोडिरहँदा हिन्दू संस्कार मानेका तपाईँ हामी भगवान् विष्णुको चक्र जस्तै हुनुपर्छ किसान र राज्य भन्ने कुरा हो।
हजुर, हो, धन्यवाद। हो, त्यसो हो,
हुन्छ, मिठो कुराकानी भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म।